धेरै धेरै धन्यवाद छ मिलिजुली समूह काठमाडौँको लागि। हामी सम्मान तर्फ धादिङको गुरुआमा आदरणीय धनमाया गुरुङ गुरुआमाज्यूलाई म सांस्कृतिक विकास समिति काठमाडौँ आदरणीय धादिङ सरलाई म आदरणीय सम्मान गरिदिनको लागि अनुरोध गर्दछु। कृपया धादिङ गुरुआमाको लागि ताली बजाइदिनु होला। साँच्चीकै गीत साहित्य अत्यन्त महत्त्वपूर्ण छ। रातको छेरी पनि यही निक्लन्छ, लालको आजभोलि हामी गाउँ गाउँ पुगिराख्दाखेरि हाम्रो मिलिजुली धापी गुरुआमा र धापी गुरुआमा हाम्रो धनमाया गुरुङज्यूलाई सम्मान हामी आदरणीय सम्मान गर्न गइरहेका छौँ। साँच्चीकै यस्तो खाले सांस्कृतिक सम्पत्तिहरू, सांस्कृतिक हाम्रो संस्कृतिहरू, धरोहरहरू, संस्कृतिका धरोहरहरू यति बेला गर्ने क्रममा छ। गाउँ गाउँमा पुष्पा गुरुङ, पुष्पा खाले धापीको गुरुङका गुरुआमाहरू आउनुभएको क्रममा अवस्थामा छन्। साँच्चीकै अब हामीले पुस्ता हस्तान्तरण गर्ने बेला भएको छ, सोच्ने बेला भएको छ। म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, सम्बन्धित निकाय अथवा सङ्घ संस्थाले यतातिर ध्यान दियोस्, यतिलाई पनि यो कार्यक्रमहरू एउटा गाउँलाई मात्रै एउटा समुदायलाई मात्रै यो कार्यक्रमहरू यो पुस्ता भरिसके पछाडि अर्को पुस्ताले यसलाई फलोअप गर्नुको लागि अगाडि बढिरहनु भएको यहाँलाई यो धार्मिक मौलिक परम्परागत संस्कृतिको लागि भोलि 11 बजीदेखिलाई तयारी अवस्थामा बस्नुको लागि आग्रह गर्दै फेरि पनि म यस्तो खाले मौलिक सांस्कृतिक परम्परागत नृत्यलाई नै स्थान दिने क्रममा छु। र सहभागी टिमहरूलाई मेरो अनुरोध छ, आग्रह छ, तपाईँको टिमले गीत पहिले हाम्रो मिलिजुली मित्रहरूलाई उपलब्ध गराइदिनु हुनको लागि अनुरोध गर्छु। म धादिङ काठमाडौँ तमिल समाजलाई बोलाउन चाहन्छु। यहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला। गीतको क्रममा धेरै राम्रो गीत हेर्नुहोस्। यही भाषाको गीत। त्यस पछाडि म सुरक्षित गीतको लागि म गोर्खा धादिङ काठमाडौँ तमिल समाज, धादिङ काठमाडौँ तमिल समाजको यो एङ्गलोको भाषाको गीत। र हामीलाई हाम्रै भाषा प्यारो, आफ्नै भेष प्यारो, हामीलाई हाम्रै देश प्यारो, हो कि होइन? हो, किनभने हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो मौलिकता हो।